हेलो एभ्रिवान, डुवर्स ड्रामामा तपाईलाई स्वागत छ। आज सन्डेको दिन, आज म गोरुबथान जाँदैछु। आज मेरो त्यहाँ मर्निङदेखिको इभिनिङसम्म मेरो क्लास हुनेछ। क्लासपछि म त्यहाँनिर स्टे गर्छु। आज सन्डे र मन्डे दुई दिन, त्यसपछि म जानेछु सिलगढी। सो let's see आजको दिन कस्तो हुनेछ। So keep watching guys. भान्जो के गरेको? के गरेको? गेम खेलेको? यता भान्जीले चाहिँ के गरेको? भान्जी के गरेको? च्याट जिपिटी युज गरेको? The happy news of children अरे के लेखेको?
के लेख्यो?
Happy news of children अरे। Happy news of children चाहिँ किन निकालेको त्यो बुझिनँ त।
यहाँ चिल्ड्रेन छ त्यही भएर
अनि यो के गर्ने त यो चाहिँ?
मैले सेभ अरे ओपन भर्खर मैले गरेको
पहिले बनाएको छौ?
फोटोहरू हालेको
ए फोटो हालेको छौ, अब यसमा लेख्नु छ? पहिले फोटो हालिदिएको नि त। अच्छा, यो लेख्नुको लागि जुन चाहिँ कन्टेन्ट्सहरू छ त्यो चाहिँ कन्टेन्ट चाहिँ त्यहाँ च्याट जिपिटीबाट निकालेको।
हजुर।
ओके, खतरा दिमाग लगाउँदैछ त। कसले सिकाएको?
तपाईँले अस्ति प्रेजेन्टेसनको बेलामा।
मैले त प्रेजेन्टेसनको लागि पो सिकाइदिएँ त। ठिक छ, भेरी गुड। लु बनाऊ त त्यसो भए, लु त बनाएर देखाऊ मलाई। उताबाट के गर्छौ? कपी कपी पेस्ट दुईवटा कलममा छ नि फेरि यहाँ। न्युज पेपर एसाइनमेन्ट यो दुईवटा कलममा छ। मेरो छोरी पनि आए। कस्तो लाग्यो नानी आज किक बक्सिङ?
मजा आयो।
मजा आयो? अस्ति के गराए कि फेरि नयाँ के गराए?
नयाँ गर्नु।
नयाँ गराए। पानी आउँदै थियो त्यतिखेर? आउँदै थियो पानी? अनि छाता लिएर गयो? ब्याग कुन चाहिँ लग्यो? स्कुल ब्यागै लग्यो? अन्त के गरायो आज?
देखा गाडी राख्नु होइन, यस्तो यस्तो यस्तो।
चारवटा गर त फेरि राम्रोसँगले गर त, आस्ते गर न,
स्पिडले गर्नुपर्छ।
आस्तेले देखाउन त भनेको मैले चाहिँ। 1 2 1 2, ए ठिक छ।
एकछिन रोकेर
अन्त यो त यसमा हिर्काउनु लगायो, पन्च बक्समा हिर्काउनु लगायो, अनि फाइटिङ पनि गरायो क्या हो? गार्ड लगाएर कि विदाउट गार्ड?
गार्ड लगाएर
अनि त्यो मैले किट्सहरू माग्नु भनेको माग्यो सरलाई?
भोलि आउनु न।
भोलि पनि छैन, भोलि म पनि जान्छु नि त। ल
फोटो खिच्नु लगाउनु भयो तपाईँ सरहरू होइन, यो वाला हात चाहिँ यस्तो गरेर लगाउनु भयो अनि मलाई यस्तो गरेर लगाउनु भयो।
कसरी यस्तो गरेर फोटो खिच्नु भयो? नयाँ स्टुडेन्टको फोटो खिचेको होला नि त।
होइन, त्योभन्दा अगाडि चाहिँ एउटा दिदीसँग मैले फाइट पढ्दै थिएँ नि त होइन, अनि त्यो फाइटमा चाहिँ
कुन चाहिँ दिदी थियो फाइट गर्ने? त्यो अस्तिको दिदी?
क्लास 8, अर्को दिदी क्लास 8को थियो त्यो चाहिँ, तपाईँकै स्टुडेन्ट होला, अनुश्री कुनै के थियो।
अन्त अन्त
अनि त्यो दिदीलाई पनि कुन चाहिँ वाला पो स्टेपले मैले हेरिरहेको थिएँ होइन, अनि एउटा त्यो फोटो खिच्नु भएछ हो, अनि सरलाई देखाउनु भयो, सर खुसी हुनुभयो, अनि मलाई यस्तो यस्तो गर्नुभयो, मलाई थाहा छैन कुन चाहिँ स्टेप हो, त्यस कारणले फोटो खिच्नु भयो।
भनेपछि राम्रो राम्रो घुसीले गयो होला नि त। मजा आयो नि।
हजुर।
दिदीसँग चल्यो भने नि दिदीले किक बक्सिङ हान्छ नि फेरि। देखाइदेऊ त नानी, देखाइदेऊ त। ए उडाइदिन्छ तिमीलाई एक घुस्सीले गएर कहाँ पुगाइदिन्छ नि फेरि चल्यो भने चाहिँ। अब चल्नु होइन नि फेरि। ल लु, ड्रइङ क्लास कति बजी छ?
10:30।
अब जानु आँटेको,
10:30 कि 10 हौ?
अब जानुपर्छ।
एकछिनमा जानु अब, दिदीले एसाइनमेन्ट बनाउँदैछ ल।
हुन्छ।
खोइ देखाउ त, देखाउ, माथिदेखि देखाउ। ओके ल, भेरी गुड। ल भान्जीको एसाइनमेन्ट चेक गरेपछि म र हाम्रो ट्रेनी पुण्य बहिनी हामी दुईजना मिलेर सिस्टमलाई सेटअप गर्नु थाल्यौँ हामीले, किनभनेपछि हाम्रो अलरेडी न्यू हामीले सिस्टम अर्डर गरेको थियौँ। सो आएको धेरै दिन भइसकेको थियो, बट त्यसलाई हामीले सेट गरेर राखेको थिएनौँ। सो साइडको जुन चाहिँ डेस्क छ त्यो डेस्कमा हामीले फेरि सेट गरेर राखिदियौँ कम्प्युटर्सहरूलाई।
त्यो सरले चाहिँ एउटा प्रिन्ट आउट ल्याउनुहुन्छ, अन्त अर्को एउटा खाली पेपर त्यहीँ सरले ड्रइङ गर्नुहुन्छ त्यस्तै, अन्त सबले स्टुडेन्टहरूले पनि गर्छ प्रिन्ट आउट।
यता हेर भन, पेपर टालिदिनुहुन्छ बोर्डमा, त्यसो हेरी हेरी ड्र गर्नुहुन्छ अनि त्यसको बादमा
त्यो सेक्सन एकको लागि पनि गर्नुपर्छ। हजुर।
ठिक छ। तर जाऊ हात समातेर भान्जु, दिदीको हात समातेर छ, हात समातेर। आज वाटर कलर छ नानीको, राम्रोसँगले गर्नु नानी। नानीहरू ड्रइङ क्लास गएपछि म फेरि पढाउन थालेँ क्लासमा। सो पढाइसकेपछि चाहिँ नानीहरू अहिले 1 बजीतिर आउँछन्। त्यसपछि चाहिँ हामी खाना खानको लागि, लन्च गर्नुको लागि जान्छौँ हाम्रो रुममा, र भान्जा भान्जी जान्छन् आफ्नो घरमा। भयो क्लास अफ भयो, क्लास छिटै छुट्टी भयो क्या हौ? छिटै छुट्टी भयो त अन्त भान्जी आज।
आज हामीले के गरेको ड्रइङ?
आमा खोइ देखो भान्जु, दामी बनाएछ त
एउटै चिज
भान्जीले के बनाइदिएको है भान्जी?
के त हो?
यो पहिलाको। यो।
यो आजको हो?
यस, यहाँ पनि छ। ए, त्यही त हो, यहाँ पनि छ।
कुन आजको?
दुईटा बनाएको?
यो छ, फेरि यो छ, त्यहाँको छैन।
वाह भेरी गुड, राम्रो बनाएछ। नानीको खोइ वाटर कलर थियो नि आज तिमीहरूको। केटीको मुख चाहिँ के भएको फेरि? राम्रो छ, फ्लावर बोकेर हिँडेको। वाह भेरी गुड। ए भान्जो जाउँ
हामीसँग नि जाने
छिटो, भान्जी छिटो, गेट अप। तिमीहरू हिँड्दै जाने कि टोटोमा जाने? मैले स्कुटी ल्याएको छुइनँ। नानी र म जाने घर, रुम जाने, तिमीहरू हिँड्दै जानु।
दुईटा गर्नु
छिटो लिएर जाऊ न,
होस्।
पानीले भिजेर बिग्रेला नि फेरि।
यसो गर्छु
गो गो गो।
पक्रिन एकछिन परिरहेको थियो।
नानी हामी अर्को बाटो जाउँ, यिनीहरू अर्को बाटो जान्छ। आज स्कुटी छैन है। Let's go, let's go.
त्यो किरा हो
See you in the evening ल। जाउँ नानी, हामी पुग्यौँ रुममा। आज म इभिनिङमा एउटा नयाँ रेसिपी पकाउन गइरहेको छु एज अ इभिनिङ स्न्याक्स, र मैले आलु पिज्जा बनाउँछु भनेर सोचेँ र त्यसको लागि मैले आलु, अन्डा, प्याज, टमाटरहरू लिएँ एन्ड त्यसलाई मजाले चप गरिकन ग्रेटरमा काटिकन मैले त्यसलाई एउटा बाउलमा हालेँ। त्यसपछि मैले त्यसमा अन्डा मिक्स गरेँ र अन्डा एड गरेपछि मैले त्यसमा कर्नफ्लावर हालेँ। कर्नफ्लावर हालेपछि मैले त्यसमा भुटेको जिरा लगाएँ। त्यसपछि मैले अजवाइन लगाएँ, नुनहरू लगाएँ, मसालाहरू बेसी लगाइनँ मैले किनभने नानीले यो खानेछ। सो त्यसपछि मैले त्यसलाई मजाले मिक्स गरेँ। मिक्स गरेर त्यसलाई बेटर बनाएर एकछिन 5 मिनटको लागि छोडिदिएँ र अब म पकाउनुपट्टि लागेँ। मैले पेन लिएर पेनमा थोरै मैले तेल हालेँ। तेल हालेपछि मैले त्यसमा त्यो बेटर बनाएको बेटरलाई माथिबाट हालिदिएँ। ब्याटरलाई मैले चारैतिर फिजाएँ, त्यसलाई मैले गोलो सेपमा राखेँ सो that त्यो पिज्जाको जस्तो लागोस् देख्नमा। त्यसपछि मैले ढक्कन दिएर 5 मिनटको लागि त्यसलाई छोडिदिएँ। सो 5 मिनट्सपछि मैले फेरि ढक्कन निकालेँ र काटेको टमाटरलाई माथिबाट सजाउनतिर लागेँ र सजाएपछि फेरि मैले 5 मिनटको लागि छोपेर राखिदिएँ। 5 मिनट भएपछि मैले अब त्यसलाई पल्टाउनुपट्टि लागेँ। पल्टाउनुको लागि मैले प्लेटको युज गरेँ। प्लेटलाई माथिबाट राखेर त्यसलाई मैले जस्ट पल्टाइदिएँ र पेनमा फेरि मैले त्यो ब्याटरलाई फेरि राम्रोसँग मिलाएर राखिदिएँ। पल्टाएर राखेपछि त्यसको माथि मैले काटेको टमाटरलाई फेरि राखेर त्यसपछि चाहिँ मैले माथिबाट चिजलाई मजाले ग्रेटरको हेल्पले फिजाएर चाहिँ चारैतिर मैले चिज राखेँ, किन नानीहरूलाई चिज खान पुरा मनपर्छ। डेफिनेटली पिज्जामा चिज हुन्छै हुन्छ। सो मैले चिजलाई माथिबाट मजाले चारैतिर फिजाइदिएँ। त्यसपछि मैले फेरि ढक्कन माथिबाट राखेर 5 मिनटको लागि त्यसलाई पाक्नको लागि छोडिदिएँ।
सो गाइस, फाइनली पाक्यो हाम्रो घरेलु चिज पिज्जा। अब यसलाई हामी खाने हो। कस्तो छ है हेरौँ है। अब खाएर हेर्ने। मिठो छ नि?